यो कोही पनि सायद यहाँबाट इभ्याकुएट हुने अवस्था पाएन कि खुल्ला ठाउँमा सुरक्षित ठाउँमा जाने भन्ने नै एउटा चाहिँ नि त्यो समय अवस्था मिलेको छैन। यो अचानक आएको बाढी हो। यो जस्तो मैले प्रलय त यार जिन्दगीमा आजसम्म देखेको थिएन। ल हेर्नुहोस् त साथीहरू, त्रिशुली खोलाको अवस्था यस्तो छ, धेरै छेदविच्छेद भएको अवस्था छ, अनुमान गर्न सकिन्छ। यो खोलाको भयावह अवस्थाले गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहेँ।
यो त एकैचोटि आयो, भाग्न पनि पाएन।
यो कोही पनि सायद यहाँबाट इभ्याकुएट हुने अवस्था पाएन कि खुल्ला ठाउँमा सुरक्षित ठाउँमा जाने भन्ने नै एउटा चाहिँ नि त्यो समय अवस्था मिलेको छैन। यो अचानक आएको बाढी हो। यसमा धेरैजना हाम्रो आफन्तहरू पनि परेको भन्ने आशंका हामीले गर्न सकेका छौँ यो भयावह अवस्थाले गर्दाखेरि। इभन यहाँ चाहिँ नि अब यो यहीँनिर मेरो आफ्नै भान्जीको घर पनि थियो होइन। यो अब यो बेत्रावती ठ्याक्कै पालिका खाल्डे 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 सबै यो खाल्डे निरको गाउँपालिका लगतै त्यहाँनिर भएको चाहिँ नि यो तपाईँको
यहाँ एउटा फुच्चेले त मेरो बालाई दाइलाई दुईटालाई लगिसक्यो भन्ने कुरो गर्ने। यहाँ यहीँ पढ्ने फुच्चेले दाइ र बाउ लगेर यहाँ खाल्टेको।